उमेरमा नेपालको राष्ट्रिय टिममा खेलेका खेलाडी रबिन चन्द्र पुरी यति बेला हामीसँग हुनुहुन्छ। नेपाल पुलिस क्लबबाट निरन्तर खेल्दै आइराख्नु भएको र नेपालको राष्ट्रिय टोलीको पनि महत्त्वपूर्ण सदस्य रहनुभएको छ। सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद दाइ।
फाइनलसम्मको यात्रा लायन्स कपमा यहाँले तय गर्नुभएको छ, कस्तो भइरहेको छ यात्रा?
जे होस् खुसी लागेको छ दाइ। अनि यो नयाँ सालको फर्स्टचोटि फाइनल पुग्न सफल भयौँ। जे होस् भोलि फाइनल छ क्या, अब त्यही
समग्रमा यो गएको यो मणिमुकुन्द कप र यसलाई तुलना गरेर हेर्दाखेरिमा मणिमुकुन्दमा फाइनलमा पुग्नलाई त्यो यात्रा के कारणले चुकेको जस्तो लाग्छ?
त्यही बेला चाहिँ अब सबैको भएन भन्नु, अलिक कम्बिनेसन नमिलेको हो कि जस्तो नि छ। अब त्यहाँ अब नाइट गेम हामीले कहिले नखेलेको, फर्स्ट टाइम नाइट गेम खेल्दा नि लाइट पनि नजिक पनि थियो, म्याट पनि अलि भएको भएन भनौँ। अनि जे होस् फाइनल पछि पछि सेमी फाइनल क्वार्टर फाइनलतिर अलिक चुक्यौँ भनौँ।
हजुर, जस्तो आजको यो खेल हेर्दै गर्दाखेरिमा आजको खेलबाट यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
आजको गेम चाहिँ अब फाइनल पुग्यो, खुसी लागेछ। अब अलि कस्तो भयो भने हामीलाई चाहिँ ब्याड लक कता लाग्यो भनेपछि अब सफल भाइको पनि यो एङ्गलको मसल च्यातिएको छ भन्नु भएको डक्टरले। अनि त्यहीमा अब क्विक स्पाइकर नयाँ रविन्द्र गैकोटीको पनि आज यो औँला च्यातिएको छ भनौँ न। अब खेल्न मिल्दैन होला सायद, 1-2 महिना जति लाग्छ होला। एनबिए पनि खेल्न अलि मिल्दैन होला जस्तो लाग्छ। अब हामीलाई चाहिँ ब्याड लकै लाग्यो भनौँ। अब यो तपाईँको सेटमा खेल्ने मेन प्लेयर त्यो पनि कुकले गर्दा नै हामीले टिम जे होस् अहिले फाइनल पुग्न सफल भयौँ। अब दुईजना नै नहुँदा चाहिँ केही हामीलाई अलि समस्या चाहिँ फाइनलमा हुन्छ जस्तो लाग्यो, किनभने त्यसपछि हाम्रो क्विकै छैन। त्यसपछि अब एउटा दिपक दाई हुनुहुन्छ, दिपक दाई त्यसपछि त्यो दुइटाको ठाउँमा हाल्दा चाहिँ हाम्रो अहिलेसम्म हामीसँग अहिले क्विक स्पाइकरको कमी छ।
जस फाइनल यहाँहरूको जुन 2082 सालको यो पहिलो जित हुन्छ कि भन्ने आश थियो, त्यसमा लगभग त्यो अलिकति होप डाउन त भइसकेको अवस्था हो।
त्यही पनि टिमलाई चाहिँ त्यहीमा टिममा विश्वास छ अझ पनि। अब भोलि चाहिँ अब गलकोटसँग छ, गलकोट भनेपछि इरानको विदेशी खेलाडीसँग छ। जे होस् मलाई के लागेछ भनेपछि जे होस् हामी सजिलै छ भन्दा पनि हामी पनि जित्ने एकदम आफ्नो कम्बिनेसन गेम यताउता सबै मिल्यो भने चाहिँ जित्न सक्छौँ भन्ने छ मनमा चाहिँ। टिममा नि विश्वास छ। हामी आफ्नो 100% दिन्छौँ, इफोर्ट दिन्छौँ। जे होस् जित्नलाई नै खेल्ने हो, हामी चाहिँ जितिन्छ जस्तो लागेछ।
हस्, अरू साथीहरूको के छ प्रश्न?
त्यसमा पनि अब दुईजना तपाईँहरूको की प्लेयर होइन, अब इन्जर्ड हुनुहुन्छ, अब खेल्न सक्ने चान्सेस अब अलमोस्ट लाइक छैन भन्ने बुझाइ छ होइन।
हजुर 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 छैन, एकदमै कम छ।
त्यसमा चाहिँ उहाँलाई रिप्लेस कसले गर्ने एउटा चाहिँ हुन्छ नि, र अब तपाईँहरूको के छ रणनीति अब फाइनलको?
हजुर त्यसमा चाहिँ अब के छ भनेपछि अब सफलले इनकेस खेल्यो भने त्यही पनि चान्सेस एकदम कम छ सफल भाइको नि खेल्न चाहिँ। अब नयाँ भाइ आदर्श भन्ने ओपन हो, ओपनलाई चाहिँ हामीले क्विक खेलाउने सोच बनाएको छ दाइहरूले, कोच टिमलाई सबैको चाहिँ त्यही प्लान छ हाम्रो चाहिँ, आदर्श भाइले चाहिँ क्विक खेलाउने। अनि त्यसपछि चाहिँ जे होस् हामीले चाहिँ अब ब्लक छोप्यो भनेपछि मेन उताको चाहिँ अब 5 नम्बर खेलाडीलाई चाहिँ हामीले ब्लक स्लक छोप्न सक्यो भने चाहिँ हामी जित्छौँ भन्ने हामीलाई विश्वास छ भनौँ न।
के छ?
हस्।
हस्, thank you.